नक्कली भुटानी शरणार्थी प्रकरणको थुनछेकको आदेश विरुद्धको पुनरावेदन उच्च अदालतले फरक फरक आदेश दियो। बालकृष्ण खाँड छुटेनन्, टोपबहादुर र अरूको हकमा कस्तो आयो आदेश, यसको विषयमा पुरै जानकारी। बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी 10 लाख रुपियाँ धरोटीमा छोड्ने। नक्कली भुटानी शरणार्थी प्रकरणबारे बालकृष्ण खाँडलाई रिहा गर्ने बारे न्यायाधीशको राय बाजिए तेस्रो न्यायाधीश समक्ष पेश गरिने। बालकृष्ण खाँडको भाग्य तेस्रो न्यायाधीशको हातमा पुग्यो, अब कसरी हुन्छ राय बाजिएको सुनवाई, यसको विषयमा पुरै जानकारी। शरणार्थी प्रकरणमा टेकनाथ रिजाललाई 15 लाख धरोटीमा छोड्न उच्च अदालतले दियो आदेश। टोपबहादुर रायमाझी सहित 9 जनालाई पूर्वपक्षका लागि थुनामै राख्ने आदेश सदर। नक्कली भुटानी शरणार्थी प्रकरणमा हज कमिटिका अध्यक्ष शमशेर मियालाई धरोटीमा छाड्न आदेश। डडेलधुराबाट नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई एमाले अध्यक्ष ओलीको फोन, तपाईको गाउँमा आएको बेला सम्झिएको छु भन्दै देउवालाई डडेलधुराबाट ओलीले भने जय नेपाल। देउवाको गृह जिल्ला पुगेर एमाले अध्यक्ष ओलीले भने कंग्रेस प्रचण्ड पदको भरिया बनेको छ, प्रचण्ड नेतृत्वको सरकार आफै ढल्ने अवस्थामा पुगेको ओलीको दावी। मध्य पहाडी संकल्प यात्रालाई कोशीमा अवरोध गर्ने पहिचानवादीको घोषणा, के छ एमाले र प्रहरीको तयारी, यसको विषयमा पुरै जानकारी। आगामी महासमितिको बैठकमा हिन्दू राष्ट्रको एजेन्डा लैजान नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सकारात्मक, के गर्ला नेपाली कंग्रेसले निर्णय, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। कोप 28मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने नेपालमा लगानी गर्न आउनु, सुरक्षाको जिम्मा सरकारको भयो। नेपालमा लगानी गर्ने युएईका लगानीकर्तालाई प्रधानमन्त्री प्रचण्डको आग्रह। गणतन्त्र विरोधी हरकतलाई हामीले सामूहिक रूपमा जवाफ दिन जरुरी रहेको कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। अर्थतन्त्रको स्थायित्वका लागि सरकार र निजी क्षेत्र एक ठाउँमा उभिनुपर्ने खड्काको जिकिर। राष्ट्रिय सभा सदस्य निर्वाचन कार्यतालिका सार्वजनिक, मक्सिर 24 गतेदेखि दल दर्ता गर्न सकिने। संसदीय समितिमा उत्तर विधायकी परीक्षण सम्बन्धी मसौदा प्रतिवेदनमाथि छलफल। नवलपरासी कंग्रेस विवाद उत्कर्षमा शेखर कोइरालाले उद्घाटन गर्ने सम्मेलन संस्थापनले बहिष्कार गर्ने। राष्ट्रपति रामचन्द्र पौडेल र लायन्स क्लब अन्तर्राष्ट्रिय फाउन्डेसनका अध्यक्षबीच भेटवार्ता। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङलाई बागमती प्रदेशको पनि कार्यभार थप। राते जहाजबाट उपत्यका हेर्दा जुन सहर उज्यालो हुन्छ त्यही ललितपुर हो भन्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको दावी। एचआईभी संक्रमितले उपचारपछि स्वस्थ जीवन बिताउन सक्ने विज्ञहरूको भनाई। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले भने सडक बत्तीको बक्यौता तिर्छौं, लाइन नकाट्नु। नेपाल आयल निगममा खुल्यो जागिर, विभिन्न पदमा 31 जना कर्मचारीको माग। सडकले अनुमति नदिँदा विद्युतीय तार भूमिगत गर्ने काम बेवारिसे भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको गुनासो। जाजरकोट भूकम्प अस्थायी आवास बनाउन 5 अर्ब लाग्ने अनुमान, पुनर्निर्माणका लागि विदेशी सहयोग खोजिने। नोभेम्बरमा नेपाल भित्रिए 1,08,000 बढी पर्यटक। 13 वर्षीय बालिका बलात्कृत, 34 वर्षीय युवक पक्राउ परे। एनसेलको सेयर बेच्ने निर्णय विरुद्धको रिटमा उच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलायो। बैंकिङ क्षेत्रमा समस्या छैन, दोषारोपण गर्न छोडौं भन्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। आर्थिक अवस्था सबल बनाउन प्रणाली व्यवस्थित गर्नुपर्ने नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश मालको जिकिर। सरकारको प्रयास हेर्दा अर्थतन्त्रप्रति ढुक्क हुने अवस्था नरहेको निजी क्षेत्रको भनाई। जिल्ला प्रशासन कार्यालय रौतहटमा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी परेका 2078 उजुरीमध्ये 334वटा फर्स्यौट भयो। सुनको मूल्य 300 रुपैयाँले घट्यो, चाँदीको भने बढ्यो। अमेरिकी डलरको भाउमा नयाँ रेकर्ड कायम। शुक्रबार एक अमेरिकी डलरको बिक्री दर मूल्य 133 रुपैयाँ 74 पैसा पुग्यो। सन् 2022मा इयुको रक्षा खर्च इतिहासकै उच्च देखियो। भारतका 5 राज्यको चुनाव सम्पन्न, बीजेपी र कंग्रेस मध्ये कुन प्रदेशमा कसको अग्रता छ यसको विषयमा पुरै जानकारी। इराकमा सांसदका आफन्त सवार गाडीमा बम आक्रमण, 10 जनाको मृत्यु, 14 जना घाइते। आइसिसी क्रिकेट वर्ल्ड कपको लिग 2 को पहिलो सिरिज नेपालमा हुने, 3 राष्ट्रले खेल्दै। र पोखरामा भएको केपी ओली राष्ट्रिय T20 cricket प्रतियोगितामा आर्मीलाई हराउँदै मध्य प्रदेश च्याम्पियन बन्यो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणको थुनछेकको आदेश विरुद्धको पुनरावेदनमा उच्च अदालतले फरक फरक आदेश दिएको प्रसङ्गबाट।
नक्कली भुटानी शरणार्थी प्रकरणको थुनछेकको आदेश विरुद्धको पुनरावेदनमा उच्च अदालतले फरक फरक आदेश दिएको छ। सो क्रममा पूर्व मन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई छाड्न अस्वीकार गरिएको छ। केहीलाई थुनामै राख्ने, केहीलाई धरौटीमा छाडिएको छ भने केही प्रतिवादी तारेकमा छाडिएका छन्। पाटन उच्च अदालतका न्यायाधीश प्रकाश खरेल र जनक पाण्डेको संयुक्त इजलासमा खाँडलाई छोड्ने विषयमा दुईजना बीच राय बाजिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 20 लाख धरौटीमा छाड्ने जनक पाण्डेको आदेशमा प्रकाश खरेलको राय बाजिएपछि अब अर्को इजलासमा यसको सुनवाई हुने भएको छ। उच्च अदालत नियमावली तथा ऐन बमोजिम अब तेस्रो न्यायाधीशको एकल इजलासले जनक पाण्डे र प्रकाश खरेल मध्ये कसको राय ठिक छ भन्ने आदेश गरेपछि खाँडको हकमा टुङ्गो लाग्ने प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। यस्तै खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई 10 लाख, टेकनाथ रिजाललाई 15 लाख, टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई 30 लाख धरौटीमा छोड्न अदालतले आदेश दिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नको आरोपमा नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी, इन्द्रजित राई, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे लगायत 20 जनालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आफूहरूलाई थुनामा पठाउने आदेश विरुद्ध उनीहरू उच्च पुगेका थिए। दर्शक महानुभाव, खास गरी बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीलाई 10 लाख रुपैयाँ धरौटीमा छोड्न अदालतले आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडबारे न्यायाधीशहरूकै राय बाजिएको छ। तेस्रो न्यायाधीशकोमा अब पेश हुने भएको छ र खास गरी अब बालकृष्ण खाँडको भाग्य तेस्रो न्यायाधीशको हातमा पुगेको छ र तेस्रो न्यायाधीशले जुन न्यायाधीशको राय ठिक हो भनेर निर्णय दिन्छन् अथवा सुनवाई सुनाउँछन् त्यही अनुसार बालकृष्ण खाँडले सजाय भोग्नुपर्ने वा धरौटी तिर्नुपर्ने हुन सक्छ। शरणार्थी प्रकरणमा टेकनाथ रिजाल जो भुटानी शरणार्थीका नेता पनि मानिन्थे र उनलाई 15 लाख रुपियाँ धरौटीमा छाड्न उच्च अदालतले आदेश दिएको छ। सँगसँगै टोपबहादुर रायमाझी सहित 9 जनालाई पूर्वपक्षकै लागि थुनामा राख्ने आदेश अदालतले सदर पनि गरेको छ। अनि हज कमिटिका अध्यक्ष शमशेर मियालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा मियालाई 10 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश भएको जनाइएको छ। अदालतले जारी दरखास्तको बेहोरा र घटना कागज गर्ने पीडितहरूको कागजमा मियाले ठगी गरेको वा उनीहरूबाट रकम दिएको नदेखिएको भनेर भनेको छ। प्रहरीले उनलाई भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा 4 जेठमा पक्राउ गरेको थियो। दर्शक महानुभाव, नक्कली भुटानी शरणार्थी प्रकरणमा खास गरी पूर्व मन्त्री टोपबहादुर रायमाझी अनि पूर्व गृहमन्त्री बालकृष्ण खाँड छुटेका छैनन्। अरूको हकमा विभिन्न व्यक्तिहरू तारिकमा छुटेका छन्, कसैलाई धरौटी लिइएको छ र फरक फरक आदेश अदालतले गरेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। महाकाली मेची अभियानको सिलसिलामा डडेलधुरामा रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग मोबाइल मार्फत कुराकानी गर्नुभएको छ। देउवाको गाउँ गन्याबधुरा नजिक बस्नुभएका ओलीले त्यहीँबाट देउवासँग मोबाइलमा कुराकानी गर्नुभएको हो। कुराकानीको करिब 40 सेकेन्डको भिडियो उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। ओलीले जय नेपाल भन्दै कुराकानी सुरु गर्नुभएको छ। उहाँले आफूहरू डडेलधुरा बजारभन्दा अलि तलतिर बसेको र गन्याबधुरा छेउबाट फोन गरेको बताउनुभयो। ओलीले तपाईँको जिल्ला आएको बेला यसो सम्झेको नि भन्नुभयो। उताबाट बोलेको स्पष्ट सुनिँदैन, तर ओलीले thank you भन्दै अनि त्यता सबै राम्रो छ नि भनेर सोध्नु भएको छ। उहाँले भन्नुभएको छ, जय नेपाल, गन्याबधुरा नजिक रहेको अमरगढीमा छौँ, राम्रो छ यतातिर, तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि। नेकपा एमाले बिहिबारबाट 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष सङ्कल्प अभियान सुरु गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार केही समयमा आफै ढल्ने दावी गर्नुभएको छ। समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत डडेलधुरामा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले प्रचण्ड सरकार गठबन्धनको छेस्का अड्याएको भएर आफै ढल्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, हामीले अहिले मिसन 84 भनिरहेका छौँ, यही बीचमा यो सरकार कसैले ढाल्नु पर्दैन, हल्लिराखेको छ, तर हामी पूर्वदेखि पश्चिमसम्मको 3 हप्ताको अभियानमा लागेका छौँ। यो सरकार आफै ढल्न पनि सक्छ कुनै समय। यो गठबन्धन छेस्काले अडाएको सरकार हो, यसको कुनै सिद्धान्त, नीति, योजना र कार्यक्रम छैन, उहाँको भनाइ छ। सरकार माओवादी नीतिमा प्रचण्ड पथमा हिँड्न खोजेको ओलीले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, कङ्ग्रेस प्रचण्ड पथको भरिया बनेको छ, आफ्नै मान्छेलाई मुद्दा लगाएर थुनिदिएको छ, हो होइन अदालतले भन्ला। उहाँले नेपाली जनताका बीचमा द्वन्द्व मचाउन खोज्नेहरूले सक्रिय भएर आतंककारी गतिविधि गरिरहेको आरोप समेत लगाउनुभयो। चियानबाट राजतन्त्र फर्काउन भूत प्रेतवादी तत्त्व सलबलाएको एमाले अध्यक्ष ओलीको आरोप रहेको छ। ओलीले भन्नुभयो, सत्ता गठबन्धन र गठबन्धनका नेता सत्ता स्वार्थ, सरकार जोगाउने, मन्त्री जोगाउने, कसरी मन्त्री हुने, कसले बढी कमाउने, कसले बढी आफन्त पोस्ने धन्दामा लागिरहेका छन्, ओलीको भनाइरहेको छ। अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सम्पूर्ण संयन्त्र झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा परिचालित छ। बिहिबार अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटमा झण्डा फहराएर सुरु भएको पदयात्रा मक्सिर 26मा कोशी प्रदेशको उदयपुर स्थित घुर्मीमा पुग्ने बताइएको छ। घुर्मीमा बृहत सभाका लागि एमाले कोशी प्रदेश कमिटीले आन्तरिक तयारी तीव्र बनाइरहेको छ। उक्त आमसभामा जिल्ला जिल्लाबाट नेता तथा कार्यकर्ता पुग्दैछन्। घुर्मीबाट यस प्रदेशमा सुरु हुने संकल्प यात्रामा अवरोधका लागि पहिचानवादीले घुर्मी चिवा भन्ज्याङ जनजागरण अभियान थालेका छन्। एमाले झुलाघाटमा संकल्प यात्रा सुरु गरिरहँदा उदयपुरको घुर्मीमा घुर्मी चिवा भन्ज्याङ पहिचानवादीको जागरणको उद्घाटन भइरहेको थियो। सो कार्यक्रममा कोशीका विभिन्न जिल्लाबाट पहिचानवादी अगुवा र कार्यकर्ता भेला भएका थिए। अभियानको उद्घाटन गर्दै घुर्मी ओखलढुङ्गा सोलु सडकलाई बल बहादुर राई मार्गको नामाकरण समेत गरिएको जनाइएको छ। एमालेकै अभियानलाई लक्षित गरेर प्रदेश नम्बर 1 पुनः नामाकरण सङ्घर्ष समितिले मध्य पहाडी मार्गमा पर्ने घुर्मी च्याङथापु सडक 26 र 27 गते बन्दको आह्वान समेत गरेका छन्। यसअघि एमालेका नेतालाई निराशा बनाउँदै आएका पहिचानवादीले यो पटक पनि सोही पार्टी लक्षित अवरोधका कार्यक्रमले झडपको सम्भावना बढाएको छ। एमालेको अभियान लक्षित पहिचानवादीको आन्दोलनले सुरक्षा चुनौती बढ्ने देखेपछि प्रहरी प्रशासन सुरक्षा रणनीतिको गृह कार्यमा जुटेको छ। यसका लागि प्रदेश स्थित सुरक्षा निकायको बैठक पटक पटक बसेको छ। एकअर्काको स्थान र समय नजुत्ने गरी कार्यक्रम तय गर्न प्रहरीले अनुरोध गरेको छ। पहिचान सहितको प्रदेश पुनः नामाकरण अभियान समितिका अध्यक्ष राकेन्द्र सिंह थेगिमले आफूहरूको जनजागरण अभियान एमाले लक्षित नै भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, हामीले पार्टीलाई भन्दा पनि व्यक्तिलाई लक्षित गरी अभियान सुरु गरेका हौँ। एमाले अध्यक्ष केपी शर्मा ओली, सचिव योगेश भट्टराई, एमाले नेता महेश बस्नेत र कोशी प्रदेशको पक्षमा मतदान गर्ने 82 जना प्रदेशसभा सदस्य यात्रामा सहभागी भए हामी अवरोध गर्छौँ, उहाँको भनाइ छ। एमाले मध्य पहाडी लोकमार्ग भएर झुलाघाट जिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको मिति तय गरेसँगै सङ्घर्ष समितिले काउन्टर विज्ञप्ति जारी गरेको थियो। नेकपा एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाले कसैले धम्की दिँदैमा अभियान नरोकिने प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, हामीले यो देशको समृद्धिका लागि अवसर र सम्भावनाका लागि भनेर यात्रा सुरु गरेका छौँ। कसैले भन्दैमा रोक्ने, पार्टीका नेताहरूलाई सहभागी नगराउने भन्ने हुँदैन, उहाँको भनाइरहेको छ। शान्ति सुरक्षाको जिम्मा प्रशासन र सरकारको भएको खतिवड़ाको भनाइ छ। लोकतन्त्रमा कुनै पनि राजनैतिक पार्टीले राजनैतिक कार्यक्रम गर्न पाइँदैन भन्ने हुन्छ, उहाँको प्रश्न छ। यसको जिम्मा प्रशासनको हो, सरकारको हो। हामी यात्रामा अगाडि बढ्छौँ, अध्यक्ष खतिवड़ाको भनाइ छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेशनाथ वास्तोलाले समन्वय र सहकार्यमा समस्या समाधान हुने बताउनु भएको छ। एमालेको अभियान लक्षित गरेर अवरोधको कार्यक्रम सार्वजनिक भएको छ, तर हामी शान्तिपूर्ण ढङ्गले नै यो समस्या समाधान गर्न सक्छौँ भन्नेमा विश्वस्त छौँ। डीआईजी वास्तोलाले भन्नुभएको छ, लोकतन्त्रमा सबैले आफ्ना कार्यक्रमहरू गर्न पाउनुपर्छ, यही भएर कार्यक्रम नजुधुन् भनेर प्रहरी प्रशासन कोअर्डिनेसन र कोअपरेसनमा छ, उहाँको भनाइ छ। प्रहरीले शान्ति सुरक्षा कायम राख्न सबै खाले काम गर्ने भन्दै उहाँले अहिलेको अवस्थामा प्रहरी अपरेसनसम्म पुग्नुपर्ने अवस्था नभएको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आसन्न महासमितिको बैठकमा हिन्दू राष्ट्रको एजेन्डा प्रवेश गराउने विषयमा सकारात्मक देखिनु भएको छ। तनहुँको पार्टी कार्यालय उद्घाटनको निम्तो लगायतको विषयमा छलफल गर्ने क्रममा देउवाले आफू सकारात्मक रहेको बताएको केन्द्रीय सदस्य शङ्कर भण्डारीले जानकारी दिनुभयो। भेटका क्रममा केन्द्रीय सदस्य भण्डारीले आसन्न महासमिति बैठकमा वैदिक सनातन हिन्दू राष्ट्र स्थापनाको विषयले प्रवेश गराउन आग्रह गर्नुभएको छ। यस विषयमा सभापति ज्यू सकारात्मक देखिनु भएको छ। उहाँले भन्नुभयो, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना, प्रदेश संरचना खारेजी र निर्वाचन प्रणाली परिवर्तनमा भण्डारीले जोड दिँदै आउनुभएको छ। केही दिनअघि मात्र देउवाले धर्मका विषयमा सरसल्लाह गर्न सकिने अभिव्यक्ति दिनुभएको थियो। मंगलबार नवलपुरको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै देउवाले नेपालमा राजतन्त्र कुनै पनि हालतमा नफर्कने दावी गर्नुभयो, तर हिन्दू राष्ट्रको विषयमा छलफल गर्न सकिने उहाँको भनाइ थियो। पार्टीको महासमितिको बैठकको तयारी भइरहेको बेला कङ्ग्रेसमा हिन्दू राष्ट्रको बहस गरमराएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पुँजी परिचालन गर्न संयुक्त अरब इमिरेट्सका लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28मा सहभागी हुने सिलसिलामा बिहिबार अबुधाबी पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले सोही साँझ नेपाल दुबई व्यापार मञ्चलाई सम्बोधन गर्दै नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान गर्नुभएको छ। दुबई उद्योग वाणिज्य सङ्घको सहकार्यमा अबुधाबी स्थित नेपाली राजदूतावास र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा प्रधानमन्त्री दाहालले वैदेशिक लगानी भित्र्याउन नेपाल सरकारले अवलम्बन गरेका नीतिगत सुधारबारे जानकारी दिनुभएको छ। युएईका अर्थ राज्यमन्त्री अब्दुल्लाह अहमद मोहम्मद अल सालेहले युएई र नेपाल बीचको आर्थिक सम्बन्धलाई अझ सबल तुल्याउन घनीभूत सहकार्य र साझेदारी अपरिहार्य भएको बताउनु भएको छ। दुवै उद्योग वाणिज्य सङ्घका प्रमुख कार्यकारी अधिकृत मोहम्मद अली बिन रसेद लुटाहले नेपाल उद्योग वाणिज्य सङ्घ र दुवै उद्योग वाणिज्य सङ्घ बीच सहकार्य एवं सहयोग अभिवृद्धिका प्रशस्त क्षेत्र रहेको बताउनुभयो। महासङ्घका अध्यक्ष चन्द्र ढकालले नेपाल र युएई बीच आर्थिक एवं व्यापारिक सम्बन्ध बढाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा युएई र नेपालको उद्योग वाणिज्य क्षेत्रका नेतृत्वकर्ता र प्रतिष्ठित उद्यमी व्यवसायीहरूको उपस्थिति रहेको थियो। त्यसअघि प्रधानमन्त्री प्रचण्डले अबुधाबी स्थित ग्रान्ड मस्कको भ्रमण गर्नुभयो। बिहिबारदेखि कोप 28 दुबईमा प्रारम्भ भएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानी गर्न लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन युएई पुग्नुभएका प्रचण्डले लगानीकर्ताको हित संरक्षण र प्रवर्धन गर्न नेपाल सरकारले गर्ने विश्वास दिलाउँदै उहाँले जलस्रोत लगायतका सम्भावित क्षेत्रमा लगानी गर्न नेपाल सबैलाई स्वागत गर्न आतुर रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपालसँग धेरै अवसरहरू छन् जहाँ युएई र नेपालले आपसी हितका लागि साझेदारी गर्न सक्छन् भन्दै सिधा हवाई सम्पर्क र लगातार उडानहरूको बावजुद दुई देशले अझै आफ्नो पूर्ण क्षमतामा महसुस गर्न नसकेको चर्चा समेत गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाल र युएई बीच जनस्तरको सम्बन्धलाई अझ सुदृढ बनाउन आवश्यक रहेको चर्चा गर्दै प्राकृतिक सौन्दर्य, निकटता र अन अराइभल भिजाको व्यवस्था भए पनि नेपाल आउने इमिरेटी पर्यटकको चहलपहल घटेको तथ्यले देखाएको तर्फ उहाँले औँल्याउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली तुलनात्मक रूपमा अन्य प्रणालीभन्दा उन्नत रहेको बताउनु भएको छ। यो शासन प्रणालीको विकल्प नरहेको भन्दै उहाँले जिम्मेवारीमा बसेकाहरूले कामबाट निर्णय, कार्यशैली, जीवनशैलीबाट आएका र देखिएका कमी कमजोरीलाई समयमा नै सच्याउनु पर्नेमा जोड दिनुभयो। गलत तरिकाले आम नागरिकलाई गलत सूचना मार्फत भ्रम पारेर संघीय लोकतान्त्रिक गणतन्त्रको उन्नत शासन प्रणालीलाई नकारात्मक रूपमा प्रस्तुत गर्ने कुरालाई सबैले सामूहिक रूपमा जवाफ दिन जरुरी रहेको खड्काको भनाइ छ। उहाँले भन्नुभएको छ, जवाफ दिने क्रममा हाम्रा शासकीय सुधारहरू, सुशासन र आम नागरिकका अपेक्षाहरू, दैनिक आम उपभोक्तालाई दिनुपर्ने सेवा र सहजीकरण, निर्णय प्रक्रियामा छिटो छरितो, निर्णय प्रक्रियामा भएका झन्झटिला प्रक्रियाहरूलाई छिटो छरितो तरिकाले तीव्र गतिमा अगाडि बढाउने र कमी कमजोरी सुधार्दै अगाडि बढ्नुपर्छ उहाँको भनाइ छ। काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिकोत्सवमा उहाँले अर्थतन्त्रमा देखिएका सबै खालका समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउनुभयो। सरकारले चालेका कदमका कारण ब्याजदर घट्दो क्रममा रहेकाले लगानी बढ्ने अपेक्षा सरकारले गरेको उहाँले बताउनु भएको छ। रक्षा मन्त्री समेत रहनुभएका खड्काले बढ्दो आयात र घट्दो निर्यातका कारण देशको अर्थतन्त्र दबावमा परिरहेको बताउनु भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मङ्सिर अन्तिम साता दल दर्ता गर्ने भएको छ। आयोगको स्वीकृत तालिका अनुसार निर्वाचनमा भाग लिने दलहरूलाई मङ्सिर 24 देखि 29 गतेसम्म दल दर्ताको समय तोकिएको छ। राष्ट्रिय सभाका 19 सदस्य चयनका लागि माघ 11मा निर्वाचन मिति तोकेसँगै आयोगले निर्वाचन कार्य तालिका स्वीकृत गरेको हो। आयोगका अनुसार पुस 1मा दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ भने 16 पुसमा निर्वाचन अधिकृत नियुक्त गरिनेछ। त्यस्तै 20 गतेदेखि 29 गतेसम्म निर्वाचन कार्यक्रम सञ्चालन गर्ने आयोगको तयारी रहेको छ। विधान व्यवस्थापन समितिको बैठकमा उत्तर विधायकी परीक्षण सम्बन्धी मस्यौदा प्रतिवेदनमाथि छलफल भएको छ। समिति सभाकक्ष सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा यसबारे छलफल भएको। बैठकमा समिति सभापति जयन्ती देवी राईले अर्थपूर्ण प्रतिवेदनमाथि छलफल भएको भन्दै समितिको अर्को बैठकसम्म पूर्ण गर्ने जानकारी दिनुभयो। उहाँले प्रतिवेदनमाथि छलफलले आफूलाई झन महत्त्वपूर्ण विषय भएको महसुस भएको भन्दै प्रतिवेदनलाई पढ्न लायक बनाएर राष्ट्रिय सभामा पेश गर्ने बताउनु भएको छ। समिति सदस्य देवेन्द्र दाहालले उत्तर विधायकी परीक्षण संसारकै ध्यान तान्ने विषय भएकाले यसलाई अन्तर्राष्ट्रिय रूपमा अध्ययन गर्न सकिने बताउनु भएको छ। उहाँले यस विषयमा संसदीय समितिलाई अध्ययनका क्षेत्रहरू बनाएर अध्ययन गर्न सुझाव दिनुभएको छ। संसारका ध्यान खिच्ने विषय भएकाले यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा नै अध्ययन गर्न सकिन्छ। उहाँले भन्नुभयो, यसलाई औपचारिकतामा सीमित नराखेर नेपालमा कानुनी व्यवस्था के थियो, समस्याहरू के छन्, संसदीय समितिले अध्ययन गर्नुपर्छ उहाँको भनाइरहेको छ। पश्चिम नवलपरासीमा नेपाली कंग्रेसको दुई गुटको विवाद पुनः सतहमा आएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले उद्घाटन गर्ने पहिलो जिल्ला भेला संस्थापन पक्षले बहिष्कार गरेको बताइएको छ। विभिन्न माग राखेर असहमति जनाउँदै संस्थापन पक्षले कार्यक्रम बहिष्कार गर्ने घोषणा गरेको हो। एक पक्षले सम्मेलनको तयारी पूरा गरिसकेपछि अर्को पक्षले बहिष्कार गर्ने बताएको छ। नवलपरासीमा जिल्लामा विक्रम खनालले इतर समूहको नेतृत्व गर्नुभएको छ भने नेता देवेन्द्रराज कणेलले संस्थापन समूहको नेतृत्व गर्नुभएको छ। दुई गुटले नै एकअर्काको कार्यक्रममा असहमति जनाउँदै आइरहेका छन्। केही समय अगाडि प्रतापपुर गाउँपालिकाको सूर्यपुरामा बीपी स्थालिक अनावरण कार्यक्रममा समेत संस्थापन पक्षको उपस्थिति थिएन। पार्टीका जिल्ला सभापति अर्जुन कुमार पोखरेलले एकलौटी रूपमा पार्टी चलाउन खोजेको, केन्द्रको निर्देशन अवज्ञा गरेको र गुट निकटका व्यक्तिहरूलाई मात्र मनोनित गरेको लगायतका सहमति रहेको संस्थापन पक्षका नेता मोहन शर्माले जानकारी दिनुभयो। विधान अनुसार चल्नुपर्छ कि पर्दैन, वडागत तहबाट सम्मेलन भएर आउनुपर्छ भन्ने लगायतका माग राख्यौँ, सभापतिजीले सुन्नु भएन, त्यसैले हाम्रा साथीहरू भेलामा उपस्थित हुन्नन्, शर्माले भन्नुभएको छ। देवेन्द्रराज कणेल संस्थापन पक्षधरले जिल्लामा रहेका केन्द्रीय सदस्यहरू, प्रदेशसभा सदस्य सहित भातृ संगठनले समेत आपत्ति जनाइरहँदा जबरजस्ती जिल्ला सम्मेलन गर्न खोज्नु गलत भएको नेता मोहन शर्माको भनाइ छ। यता इतर पक्षका नेता लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालले भने पार्टीका हरेक कमिटीहरू स्वायत्त रहने हुँदा हरेक निर्णयमा माथिल्लो तहको निर्णय नै कोर्नु बाध्यकारी नहुने बताउनु भएको छ। केन्द्र प्रदेशले नगरी जिल्ला आफैले पनि पार्टीको विधानगत कार्यक्रम गर्न सक्छ, हरेक कुरामा आपत्ति जनाउने कुरामा केही भन्नु छैन उहाँको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग लायन्स क्लब अन्तर्राष्ट्रिय फाउन्डेसनका चेयरपर्सन एवं निवर्तमान अध्यक्ष रायन ई सिहानसहित लायन्स इन्टरनेसनलका पदाधिकारीले भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटमा अध्यक्ष रायनले जाजरकोटका भूकम्प प्रभावितहरूका लागि तत्कालै सहयोग गरेको जानकारी दिनुभयो। साथै उहाँले अब शिक्षा स्वास्थ्य क्षेत्रमा भवन लगायतका संरचना निर्माणमा सहयोग गर्ने जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले लायन्सको मानवीय तथा नैतिक मूल्यसहितका सिद्धान्तबाट आफू प्रभावित भएको बताउँदै भूकम्प प्रभावितका लागि लायन्सको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ।
गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङलाई बागमती प्रदेशको प्रमुखको जिम्मेवारी समेत दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बागमती प्रदेश प्रमुखको कार्यभार गण्डकीका प्रदेश प्रमुख गुरुङलाई दिनुभएको। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्मा शनिबारदेखि 21 गतेसम्म चीन भ्रमणमा जाने भएकाले मन्त्री परिषदको सिफारिस बमोजिम उहाँको अनुपस्थितिमा प्रदेश प्रमुखको कार्यभार गुरुङलाई दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले रात्रिकालीन दुर्घटना न्यूनीकरणका लागि कुसुन्ती र धोबीघाट क्षेत्रमा बत्ती बाल्न 10 दिनभित्र टेन्डर आह्वान गर्ने बताउनु भएको छ। ललितपुर महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट बत्ती उद्घाटन कार्यक्रममा बोल्दै महर्जनले राति आकाशमा जहाजबाट हेर्दा जुन सहर उज्यालो हुन्छ त्यही ललितपुर हुने बताउनुभयो। मेयर महर्जनले कुसुन्ती क्षेत्रमा बत्ती नभएकै कारण अहिलेसम्म 24 जनाको निधन भएको र धोबीघाट क्षेत्रमा 34 जनाको ज्यान गइसकेकाले अब 10 दिनभित्र बत्ती बाल्नका लागि टेन्डर आह्वान गर्ने बताउनुभयो। उहाँले महानगर क्षेत्रकै 7.9 किलोमिटर चक्रपथमा बत्ती बलिसकेपछि पनि बत्ती नभएको कारणले दुर्घटना नहुने दावी गर्नुभएको छ। मेयर महर्जनले सडकमा स्मार्ट लाइटका लागि महानगरले यस वर्ष 3 करोड रुपियाँ बजेट विनियोजन गरेको र 1 करोड 20 लाख विद्युत प्राधिकरणले सहयोग गर्दा कुल 4 करोड 20 लाख रुपियाँ बत्तीका लागि छुट्याइएको बताउनु भएको छ। महानगरले दोस्रो चरणमा 1400 थान सडक बत्ती मध्ये सातदोबाटो हरिसिद्धि, सातदोबाटोदेखि सुनाकोठी, सातदोबाटोदेखि धापाखेल, एकान्तकुना भैँसीपाटीदेखि चुनीखेलसम्म, बुङमती दोबाटोदेखि थसीखेल, खोकना दोबाटोदेखि खोकनासम्म, मेडिसिटी हस्पिटलदेखि चोभारको पुलसम्म 1400 थान लाइट जडान गरेको। महानगरले पहिलो चरणमा 669 थान सडक बत्ती जडान भएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव देवकुमारी गुरागाईले एचआईभी संक्रमितले पनि अन्य रोगमा जस्तै औषधि उपचार गरी स्वस्थ जीवन बिताउन सक्ने बताउनु भएको छ। मन्त्रालयद्वारा 36औं विश्व एड्स दिवस 2080 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। सन् 2026 सम्ममा अनुमानित एचआईभी संक्रमणमध्ये 95% पहिचान गर्ने, पुष्टि भएका मध्ये 95% उपचार गर्ने र तीमध्ये 95%मा भाइरल लोड सम्प्रेषण हासिल गर्ने मुख्य उद्देश्य राखी काम भइरहेको उहाँले बताउनुभयो। एचआईभी संक्रमितले पनि अन्य रोग जस्तै औषधि उपचार गरी स्वस्थ जीवन बिताउन सक्ने खालको जनचेतना प्रवाह गर्न व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सन् 2026 सम्ममा नयाँ एचआईभी संक्रमणलाई 90%ले कम गर्ने र आमाबाट बच्चामा एचआईभीको संक्रमण उन्मूलन गर्ने कार्यमा प्राथमिकताका साथ काम गर्नुपर्ने भन्दै गुरागाईले भन्नुभएको छ। नेपालमा हरेक दिन एकजनामा एचआईभी संक्रमण हुने गरेको तथ्याङ्क छ। सन् 2022मा 488 व्यक्तिहरूमा एचआईभी संक्रमण नयाँ संक्रमण भएको अनुमान गरिएको छ। 2000को तुलनामा 90%ले घटेको छ। सन् 2000मा 5087 व्यक्तिहरूमा नयाँ संक्रमण अनुमान गरिएको थियो। सन् 2010को तुलनामा यो 77%ले कम हो। सन् 2022मा मात्रै 344 व्यक्तिको एड्सका कारणले मृत्यु भएको अनुमान छ। सन् 2010को तुलनामा 80%ले कम रहेको जनाइएको छ। सन् 2010मा 1600 व्यक्तिहरूको एड्सका कारणले मृत्यु भएको अनुमान छ। सन् 2022को अन्त्यमा नेपालमा 30,000 व्यक्तिहरूमा एचआईभी संक्रमण भएको अनुमान छ। वयस्क जनसङ्ख्याको 0.11% संक्रमण छ। 2022मा 52 बच्चाहरूमा 1 देखि 14 वर्षसम्मका नयाँ संक्रमण अनुमान गरिएको छ, जुन सन् 2010को तुलनामा 77%ले घटेको छ। सन् 2010मा 227 जना बच्चाहरूमा नयाँ संक्रमण भएको अनुमान गरिएको जनाइएको छ। नेपालमा पनि सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य हासिल गर्न 95:95:95 र एचआईभीको जाँच र उपचारको रणनीतिमा आधारित भएर एचआईभी तथा एड्स सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेको छ। 2022मा नेपालबाट 1 करोड 59 लाख अमेरिकी डलर राष्ट्रिय एचआईभी कार्यक्रमका लागि खर्च भएको बताइएको छ। कुल खर्चमा नेपाल सरकारको लगानी 19% रहेको जनाइएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले विद्युत प्राधिकरणलाई सडक बत्तीको लाइन नकाट्न आग्रह गर्नुभएको छ। विद्युत बक्यौता तिर्न बाँकी रहेको भन्दै नेपाल विद्युत प्राधिकरण धरान वितरण केन्द्रले धरान उपमहानगरपालिकाका विभिन्न स्थानमा सडक बत्तीको लाइन काट्न थालेपछि विज्ञप्ति मार्फत नगर प्रमुख राईले लाइन नकाट्न प्राधिकरणलाई आग्रह गर्नुभयो। उहाँले सडकमा बत्ती नबल्दा आपराधिक समूहबाट विभिन्न घटनाहरू हुनेतर्फ मध्यनजर गरी लाइन छोड्न प्राधिकरणलाई अनुरोध गर्नुभएको छ। जारी विज्ञप्तिमा भनिएको छ, सडक बत्तीको बक्यौता नतिरेका कारण देखाई धरान स्थित विभिन्न सडकका बत्तीहरूमा लाइन काटेकाले उक्त इलाकामा आपराधिक मानसिकता भएका व्यक्तिहरूबाट चोरी, डकैती, लुटपाट जन्य गतिविधि बढ्ने साथै दुर्घटना समेत हुने भएको हुँदा उक्त आपराधिक क्रियाकलापलाई मध्यनजर गर्दै सडक बत्तीको विद्युत नकाटिदिन हुन अनुरोध छ, उहाँले लेख्नु भएको छ। त्यस्तै उहाँले सरकारवालासँग समन्वय गरी तिर्नुपर्ने प्राधिकरणको बक्यौता तिर्ने पनि उल्लेख गर्नुभएको छ। सडक बत्तीको तिर्नुपर्ने बक्यौता रकमका लागि सम्बन्धित मन्त्रालय लगायतका निकायहरूसँग समन्वय र सहकार्य गरी उक्त बक्यौता रकमबारे आवश्यक कारबाही गरिने बेहोरा जानकारी गराउँछु, उहाँले लेख्नु भएको छ। नेपाल आयल निगमले विभिन्न पदमा 31 जना कर्मचारी माग गरेको छ। 8औं तहदेखि तहबिनसम्म कर्मचारी माग गरेको छ। अनलाइनबाट आवेदन दिन सकिने पदहरूमा लिखित परीक्षाबाट पूर्ति हुने निगमले जनाएको छ। सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र आवेदन दिन सकिनेछ। दोबर दसौँ तिरेर 28 दिनसम्म आवेदन दिन सकिने निगमले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सडक विभागले सडक खन्न अनुमति नदिँदा काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली तारलाई भूमिगत बनाउने काम बेवारिसी बनेको बताउनु भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारी निकायहरूबीचको समन्वय अभावमा ठूलो र महत्त्वपूर्ण आयोजना बेवारिसी अवस्थामा पुग्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। सडक विभागले आफ्नो अधीनमा रहेको सडक खन्न अनुमति नदिएपछि विद्युत वितरण प्रणाली भूमिगत बनाउने आयोजनाको काम गत असारबाट ठप्प छ। ललितपुर महानगरपालिका र प्राधिकरणको साझेदारीमा जडान गरिएका स्मार्ट सडक बत्ती उद्घाटन गर्न ललितपुरमा गरिएको कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले तार भूमिगत गर्ने कार्यमा संलग्न निर्माण व्यवसायीहरू निर्माण स्थल छोडेर हिँडिसकेको समेत बताउनु भएको छ। सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन 5 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले सरकारी अनुमानबारे जानकारी गराउनुभयो। अस्थायी आवासका लागि 5 अर्ब चाहिन्छ, उहाँले समितिको बैठकमा भन्नुभएको छ। प्रत्येक परिवारलाई अस्थायी आवास निर्माणका लागि 50,000 दिने सरकारको निर्णय छ। गृह मन्त्रालयका अनुसार जाजरकोटमा 9,794 घरमा पूर्ण क्षति भएको छ भने 24,000 घरमा आंशिक क्षति भएको छ। रुकुम पश्चिममा 16,570 घरमा आंशिक क्षति भएको छ भने 9,961 घरमा आंशिक क्षति भएको छ। रुकुम पश्चिममा 16वटा सार्वजनिक भवनमा पूर्ण क्षति भएको छ भने 21वटा भवनमा आंशिक क्षति पुगेको बताइएको छ। यसबाहेक बझाङ र सल्यानमा पनि क्षति भएको गृह मन्त्रालयले जनाएको छ। गृह सचिव भट्टराईका अनुसार भूकम्प प्रभावित क्षेत्रमा 1 अर्ब 51 करोड निकासा भइसकेको छ। दुवै जिल्लाका लागि सुरुमा 5-5 करोड र अर्को पटक 50-50 करोड पठाइएको उहाँले बताउनुभयो। बझाङ र सल्यानका लागि समेत रकम पठाएको उल्लेख गर्दै उहाँले अहिलेसम्म 1 अर्ब 51 करोड निकासा भएको जानकारी दिनुभएको छ। अस्थायी आवास निर्माण सकाएर पुनर्निर्माणमा जुट्ने सरकारको तयारी छ। पुनर्निर्माणका लागि भने अन्तर्राष्ट्रिय सहयोग खोजिने बताइएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार पुनर्निर्माणका लागि आवश्यक लागतको अनुमान गर्ने चरणमा सरकार छ। लागत अनुमान तय गरिसकेर त्यस आधारमा भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोग खोज्ने माग्ने सरकारले तयारी गरिरहेको उहाँले बताउनु भएको छ। पछिल्लो समय नेपाल घुम्न आउने पर्यटकको संख्या बढेको छ। नोभेम्बरमा मात्र 1 लाखभन्दा धेरै पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार नोभेम्बरमा 1,08,630 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नोभेम्बरमा नेपाल आउने पर्यटकमध्ये सबैभन्दा धेरै भारतीय छन्। जस अनुसार भारतबाट 24,443 जना नेपाल आएका थिए। त्यस्तै अमेरिकाबाट 11,461, चीनबाट 7,601 जना नेपाल घुम्न आएका छन्। बेलायतबाट 6,138, अस्ट्रेलियाबाट 5,060, थाइल्यान्डबाट 3,761, जर्मनीबाट 3,512, श्रीलङ्काबाट 3,228 र फ्रान्सबाट 3,205 जना नेपाल घुम्न आएका हुन्। सन् 2023 को अक्टोबरमा 1,17,306 जना पर्यटक नेपाल भित्रिएको जनाइएको छ। झापामा एक 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। करणी अभियोगमा जिल्लाको मेचीनगर नगरपालिका 6 बर्मेली टोल बस्ने 34 वर्षीय जगतमणि आचार्यलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। आचार्यले ती बालिकालाई गत मक्सिर 8 गते आफ्नै घरमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको। थप अनुसन्धानका क्रममा जगतमणिका दाई 37 वर्षीय बालकुमार आचार्यले ती बालिकालाई ललाइ फकाई आफ्नो भाइलाई भेटाएको भन्ने खुल्न आएपछि उनलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एनसेलको सेयर बेच्ने मलेसियन कम्पनी आजिएटाको निर्णय विरुद्ध परेको रिटमा उच्च अदालत पाटनले दुवै पक्षलाई छलफलमा बोलाएको छ। व्यावसायिक वातावरण चुनौतीपूर्ण बन्दै गएको भन्दै आजिएटाले एनसेलमा रहेको सेयर बिक्री गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासले कारण देखाउ आदेश जारी गरी लिखित जवाफ माग गरेको छ। साथै अन्तरिम आदेश दिने नदिने भन्नेबारे दुवै पक्षको छलफल सुनेर मात्र निर्णय गर्नु उपयुक्त हुने भन्दै 25 गतेका लागि पेशी तोकेको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको ब्याङ्किङ क्षेत्रमा समस्या नभएको बताउनु भएको छ। यो क्षेत्रलाई अझ व्यवस्थित गरेर लैजान सकिने पनि उहाँले बताउनुभयो। नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले ब्याङ्किङ क्षेत्रमा समस्या नभएको भन्दै एकअर्कालाई दोषारोपण गर्ने प्रवृत्ति रोक्नुपर्ने उहाँले बताउनु भएको छ। मार्केटले पैसा नचलाएको कारणले हामीले 1% ब्याङ्कबाट डिपोजिट अक्सन गरेर लिनु पर्यो। ब्याजदर महँगो भयो अनि नचलाएको भन्न त पाइएन नि। बजारमा अर्थको क्रियाकलाप त बढ्नु पर्यो, काम गर्न सक्नु पर्यो नि। ब्याजदर त धेरै तल आइसकेको छ। एक आपसमा जुन खालको दोषारोपण गरेर पन्छने चलन छ, यसबाट हामी बाहिर आउनु पर्यो, उहाँको भनाइरहेको छ। उहाँले ब्याङ्किङ क्षेत्रलाई अझ व्यवस्थित गर्न सकिने उल्लेख गर्दै ब्याङ्किङ क्षेत्रमा समस्या नभएको व्यवस्थापन गर्न सकिने अवस्था रहेको बताउनुभयो। आर्थिक क्षेत्रमध्ये फिस्कल पोलिसीमा समस्या भए पनि अन्य क्षेत्रमा समस्या नभएको उहाँले बताउनुभयो। आन्तरिक उत्पादन वृद्धि नहुँदा अर्थतन्त्र आयातमा निर्भर हुनु परेको उहाँको भनाइ छ। उहाँले मौद्रिक नीतिको पहिलो समीक्षा गर्न लागेको उल्लेख गर्दै त्यसका लागि ढिला नभएको पनि उल्लेख गर्नुभएको छ।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले नेपालको आर्थिक प्रणालीलाई दीर्घकालीन रूपमा सबल र सन्तुलित बनाउन माइक्रो र साना मिडियमका इन्टरप्राइजेजका लागि उल्लेखनीय रूपमा प्रोटोकल प्रणाली र सम्पूर्ण इकोसिस्टम विकास गर्नु अत्यावश्यक भएको बताउनु भएको छ। नेपालमा अर्थतन्त्र समस्यामा पर्नुमा समग्रमा माइन्डसेट र काम गर्ने प्रणालीमै समस्या भएकाले त्यसलाई सुधार गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिकोत्सव तथा सम्मान कार्यक्रममा हमालले अर्थतन्त्रलाई दिगो रूपमा सन्तुलित बनाउन, सबल बनाउन कार्य गर्ने प्रणालीमै सुधार गर्न आवश्यक रहेको बताउनुभयो। धेरै तहबाट लिनुपर्ने लगानी स्वीकृतिको कारण पनि नेपालमा लगानी कम भएको उहाँको भनाइ छ। संसारका कतिपय मुलुकहरू एफडीआई सम्बन्धी स्वीकृति लिन एप्रुभल सिस्टम धेरै देशमा कम रहेको भन्दै उहाँले नेपालमा मल्टिपल लेयर अफ अप्रुभल सिस्टमले गर्दा पनि लगानी भित्र्याउन चुनौती रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अर्थतन्त्र सुधारका लागि सरकारले गरेको प्रयासलाई हेरेर निजी क्षेत्र ढुक्क हुने अवस्था नभएको बताउनु भएको छ। उहाँले अर्थतन्त्रलाई सकारात्मक बनाउन देशको हित हुने गरी सबै ठाउँमा उभिनुपर्नेमा जोड दिनुभयो। काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार समाज सैजनको 27औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले अर्थतन्त्रको सुधारका लागि सरकारले निजी क्षेत्र सम्बन्धित अर्थका निकायहरू तथा राजनीतिक नेतृत्वसँग संवाद सुरुवात गरेको स्मरण गर्दै यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले जडीबुटी जन्य र हस्तकला जन्य वस्तु उत्पादनको निर्यातमा प्रवर्धन गर्नुपर्नेमा सरकारको ध्यान आकर्षण गराउनुभयो। अर्थतन्त्रको सुधार हालको सरकार निजी क्षेत्रको पहलमा मात्र सम्भव हुनेमा उहाँ ढुक्क नभएको बताउनुहुन्छ। यो छलफलले निरन्तरता पाउनुपर्ने पनि उहाँले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटमा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी परेका 2078 उजुरीमध्ये 334वटा फर्चट भएको छ। जिल्लाभरिबाट प्रशासन कार्यालय गौरमा परेको मिटर ब्याज सम्बन्धी उजुरीमध्ये छलफलमा दुवै पक्षलाई राखेर फर्चौट गरिएको छ। मिटर ब्याजी अर्थात् साउ महाजनबाट 334 जनाले विभिन्न प्रयोजनका लागि 5,52,56,500 रुपियाँ ऋण कर्जा लिएको पाइएको छ। उक्त रकमको सावा र ब्याजसहित ऋणीहरूबाट साउले 12,68,89,330 रुपियाँ पाउनुपर्ने माग दावी गरिएको थियो। तर जिल्ला प्रशासन कार्यालय रौतहटले दुवै पक्षलाई राखेर 7,53,01,000 रुपैयाँमा मात्र मिलापत्र अर्थात् सहमति गराएको बताइएको छ। प्रशासन कार्यालयले न्यायोचित एवं सम्मानजनक तरिकाले कसैको दबाव वा प्रभावमा नपरी मुद्दाको टुङ्गो लगाउने कार्य गरेको सहायक प्रमुख जिल्ला अधिकारी मणिभूषण शाहले बताउनु भएको छ। उहाँका अनुसार दर्ता भएका 500 भन्दा बढी उजुरीमाथि छानबिन गर्दा 334वटा दुवै पक्षबीच सहमति भएको। अहिले पनि दैनिक रूपमा उजुरीमाथि छानबिन तथा अनुसन्धान गरी छलफलको माध्यमबाट सहमतिमा टुङ्गो लगाउने काम भइरहेको शाहले जानकारी दिनुभएको छ। मिटर ब्याज सम्बन्धी परेको उजुरीमा छानबिन गर्दा मिटर ब्याजीहरूले ऋणीहरूलाई थोरै रकम दिएर त्यस बापत बढीको कपाली तम्सु गराएको, दोब्बर तेब्बरसम्म बढीको ब्याङ्क चेक र जग्गा जमिन घर घडेरी धितो बापत आफ्ना नाममा रेजिस्ट्रेसन गराएको पाइएको उहाँको भनाइ छ। कसै कसैले 1 लाख रुपियाँको 20 लाखभन्दा बढीसम्म रकम वसुली गरिसकेको तर पनि धितो बापत रेजिस्ट्रेसन गराएका जग्गा पीडितलाई फिर्ता नगरेको भेटिएको छ। उजुरी छानबिनका क्रममा दुवै पक्ष बाहेक कपाली वा अन्य कागजात लेख्ने लेखा पढे साक्षीलाई कार्यालयमा बोलाएर आवश्यक सोधपुछ गर्ने, आवश्यक प्रमाण भए खोज्ने र सहमतिका लागि अधिकतम प्रयास गर्ने गरिएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। साताको अन्तिम दिन सुनको मूल्य घटेको छ, चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा 300 रुपियाँले घट्दा चाँदीको मूल्य 20 रुपियाँले बढेको छ। महासंघका अनुसार शुक्रबार सुनको मूल्य तोलामा 1,79,000, तेजाबी सुनको मूल्य 1,18,450 र चाँदीको मूल्य 1,540 रुपियाँ कायम रहेको छ। यो मूल्य सुनको रेकर्ड मूल्यबाट केही तल झरेको छ। बिहिबार सुनको मूल्य अहिलेसम्मको उच्च रेकर्ड मूल्यमा स्थिर रहेको थियो। बिहिबार छापाल सुनको मूल्य 1,19,300, तेजाबी सुनको मूल्य 1,18,750 र चाँदी 1,520 रुपियाँमा कारोबार भएको जनाइएको छ। अमेरिकी डलरको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार शुक्रबार एक अमेरिकी डलरको बिक्री दर मूल्य 133 रुपियाँ 74 पैसा पुगेको छ भने खरिद दर मूल्य 133 रुपियाँ 14 पैसा कायम भएको छ। डलरको यो मूल्य अहिलेसम्मकै उच्च हो। अमेरिकी डलरको मूल्य बढ्नु भनेको नेपाली मुद्रा थप कमजोर हुनु हो। डलरको मूल्य बढ्दा रेमिटेन्स क्षेत्रमा आन्तरिक रूपमा फाइदा देखिने गरेको छ। डलरको मूल्य बढ्दा सामान्यतः खाडी मुलुकमा मुद्राको भाउ पनि बढ्ने गरेको छ, जसले गर्दा नेपालमा रेमिटेन्सले धेरै भाउ पाउँछ। आन्तरिक रूपमा लाभ देखिए पनि वैदेशिक मुद्रा बजारमा कमजोर हुनुले आयातमा निर्भर नेपाललाई बेफाइदा हुने गरेको छ। अन्य मुलुकसँग नेपालको व्यापार घाटा ठूलो रहेकाले डलरको मूल्य बढ्दा नेपाललाई नोक्सानी बढी हुन्छ। नेपालमा मासिक 140 अर्ब रुपियाँ बराबरको विदेशी सामान आयात हुने गरेको छ भने नेपालबाट मुस्किलले मासिक 13 अर्बको सामान निर्यात हुने गरेको छ। यति ठूलो व्यापार घाटाको खाडल रहेकाले अमेरिकी डलरको मूल्य बढ्दा आयातित वस्तुका लागि धेरै विदेशी मुद्रा खर्चिनु पर्छ भने स्वदेशमा ती वस्तुको मूल्य समेत बढ्न जान्छ। सबभन्दा धेरै आयात हुने पेट्रोलियम पदार्थ, सवारी साधन तथा पाटपूर्जा औद्योगिक कच्चा पदार्थ समेत महँगिन जान्छ। उही परिणाम आयात गर्दा पनि धेरै विदेशी मुद्रा खर्च गर्नुपर्छ। डलरका कारण पेट्रोलियम पदार्थको मूल्य समेत बढ्ने भएकाले समग्र ढुवानी लागत बढ्छ। त्यस्तै विदेशी कच्चा पदार्थमा निर्भर स्वदेशी उत्पादनको भाउ महँगिन्छ। समग्रमा डलर महँगिँदा विदेशी मुद्रा सञ्चितमा नकारात्मक असर पुग्ने र नेपालको महँगी नै बढ्न जाने बताइन्छ।
युरोपेली संघ EUका सदस्य राष्ट्रहरूले सन् 2022मा रक्षा खर्चका लागि सामूहिक रूपमा 240 बिलियन युरो 262.4 बिलियन अमेरिकी डलर विनियोजन गरेको तथ्याङ्कले देखाएको छ। बिहिबार जारी गरिएको युरोपेली रक्षा एजेन्सी EDA प्रतिवेदनमा यस्तो खुलासा भएको छ। यो रक्षा खर्चका लागि छुट्याइएको इतिहासकै सबैभन्दा बढी रकम हो। EDA defence data 2022 प्रतिवेदन अनुसार यो संख्या एक वर्ष अघिको तुलनामा 6%ले बढ्यो। 27 EU सदस्य राष्ट्रहरूमध्ये 20ले आफ्नो रक्षा खर्च बढाएका थिए। 2004मा स्थापित EDA युरोपेली रक्षा सहयोगका लागि केन्द्रीय हबको रूपमा काम गर्दछ। भारतमा 5 महिनापछि हुने आम निर्वाचनको जनमत परीक्षणका रूपमा लिइएको 5वटा राज्य विधानसभा निर्वाचनको मतदान सम्पन्न भएको छ। बिहिबार तेलङ्गाना राज्यमा भएको निर्वाचनसँगै अब एक्जिट पोल आउने क्रम सुरु भएको छ। मतगणना भने आइतबारबाट हुने निर्वाचन आयोगले जनाएको छ। राजस्थान, मध्य प्रदेश, छत्तीसगढ, तेलङ्गाना र मिजोरममा विधानसभा निर्वाचन भएको हो। मतदान सम्पन्न भएसँगै अलग अलग एजेन्सीले पाँचै राज्यमा कसले कति सिट जित्दैछन् भन्ने एक्जिट पोल सार्वजनिक गरेका छन्। एक्जिट पोल अनुसार छत्तीसगढमा बीजेपी र कङ्ग्रेस आई कडा टक्कर देखिएको छ। त्यहाँ बीजेपीले 36देखि 48 सिटको बीचमा जित्ने दावी गरिएको छ भने कङ्ग्रेसले 41देखि 53 सिट जित्ने अनुमान छ। त्यहाँ कङ्ग्रेस बीजेपी भन्दा अगाडि जाने एक्जिट पोलले देखाएको छ। अन्य पार्टीले बढीमा 4 सिट मात्र जित्ने देखिएको छत्तीसगढमा अहिले कङ्ग्रेसको सरकार छ। कतिपय एक्जिट पोलले पनि छत्तीसगढमा कङ्ग्रेसको पूर्ण बहुमत आउने प्रक्षेपण गरेका छन्। त्यहाँ 90 सिट छन् र 46 सिट ल्याउनेको बहुमत पुग्छ। ABP News, News 24, India Today, Times Now लगायतका एजेन्सीले गरेको एक्जिट पोलमा सबैले छत्तीसगढमा कङ्ग्रेस पहिलो हुने प्रक्षेपण निकालेका छन्। यसो त मध्य प्रदेशमा बीजेपीको कङ्ग्रेस भन्ने एक्जिट पोल अनुसार मध्य प्रदेशमा बीजेपीको अग्रता देखाइएको छ। 200 सिटको विधानसभाका लागि भएको निर्वाचनमा एबीपी न्युज र टाइम्स नाउले कङ्ग्रेस अगाडि रहने दावी गरेका छन्। उनीहरूका अनुसार कङ्ग्रेसले 109देखि 137 सिटको बीचमा जित्ने आँकडा निकालेका छन्। तर अन्य एजेन्सीले पनि बीजेपी 140देखि 162को बीचमा रहने र कङ्ग्रेस 100 सिटभन्दा तल रहने प्रक्षेपण गरेका छन्। त्यहाँ अहिले बीजेपीकी सरकार रहेको जनाइएको छ। यता राजस्थानमा बीजेपी र कङ्ग्रेसको कडा टक्कर देखिएको छ। तेलङ्गानामा भने त्यहाँका क्षेत्रीय दल बीआरएसको विरासतमा कङ्ग्रेसले टक्कर दिएको जनाइएको छ। मिजोरममा भने क्षेत्रीय दलको टक्कर छ। क्षेत्रीय दल मिजो नेसनल फ्रन्ट र जोरम पिपुल्स मुभमेन्ट बीच कडा टक्कर हुने हुँदा कङ्ग्रेसमा बढीमा 8 सिट जित्ने र बीजेपीले 1 सिट पनि नजित्ने आकलन गरिएको छ। इराकको पूर्वी दियाला प्रान्तमा स्थानीय सांसदका आफन्तसहित उद्धारकर्ता सवार गाडीमा बम आक्रमण भएको छ। आक्रमणमा परी 10 जनाको मृत्यु भएको छ, अन्य 14 जना घाइते भएको सुरक्षा स्रोतले जानकारी दिएको छ। अमरानियाह सहर नजिकै भएको आक्रमणमा दुईवटा बम विस्फोट भएको थियो। बम विस्फोट हुँदा सांसदका आफन्त सवार गाडी ध्वस्त हुनुका साथै अन्य भौतिक क्षति समेत भएको सुरक्षा निकायलाई उद्धृत गर्दै एजेन्सीले जनाएको छ। आक्रमणको सम्भावित कारणबारे थप विवरण दिएको छैन। सुरक्षा बलहरूले उक्त क्षेत्रमा कर्फ्यू लगाइएको घोषणा गरेर घटनामा संलग्नहरूको खोजी कार्य जारी रहेको जनाइएको छ। ICC cricket world cup league 2 को पहिलो सिरिज आगामी फागुन 5 गतेबाट नेपालमा हुने भएको छ। काठमाडौँमा हुने पहिलो सिरिजमा नेदरल्यान्ड्स र नामिबिया सहित नेपालले खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपालले दुवै टोलीसँग समान 2 खेल खेल्नेछ। लिग 2 को यो दोस्रो संस्करण हो जुन 2027सम्म चल्नेछ। यो संस्करणमा 8 team Nepal, UAE, Oman, Scotland, Netherlands, Namibia र अमेरिका र क्यानाडा रहेका छन्। त्रिकोणात्मक सिरिजको रूपमा उनीहरू खेल्नेछन्। नेपालले सबै देशसँग भ्रमण गर्नेछ। नेदरल्यान्ड्सले यसै पटकदेखि लिग 2 नै खेल्ने भएको छ। नेदरल्यान्ड्सले 2019देखि 2023सम्म 12 टेस्ट टोलीसँग सुपर लिग खेलेको थियो, तर सुपर लिगबाट नेदरल्यान्ड्सलाई लिग 2मा झारेको हो। लिग 2 को ढाँचा, ओडिआई मान्यता निरन्तरता, विश्वकप छनौटमा सोझै कति टोली पुग्ने आइसिसीले कुनै जानकारी दिएको छैन। आइसिसीले 2027 को विश्वकप रोडम्याप सार्वजनिक गर्दा यी सबै खुलाउनेछ। यसअघि सन् 2019देखि 2023सम्म चलेको लिग 2मा नेपालले तेस्रो स्थानमा रहँदै जिम्बाब्वेमा विश्वकप छनौट खेलेको थियो। यसअघिको लिग 2मा शीर्ष 3 टोलीले सोझै विश्वकप छनौट खेल्न पाएका थिए। यो लिग 2 पनि 2027 को विश्वकप छनौटको चरण रहेको जनाइएको छ। पोखरामा सकिएको केपी ओली राष्ट्रिय T20 क्रिकेटको उपाधि मध्य प्रदेशले जितेको छ। बलियो र अनुभवी क्रिकेटरले भरिएको आर्मीलाई 11 रनले हराउँदै मध्य प्रदेश च्याम्पियन बनेको हो। टस जितेर पहिला ब्याटिङ गरेको मधेसले 8 विकेट गुमाएर 135 रन बनाएको थियो। जवाफी ब्याटिङमा आर्मीले 7 विकेटको क्षतिमा 124 रन मात्रै बनाउन सकेको छ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी .कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी .कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी .कम हेर्दै गर्नुहोस्। नमस्कार।